आज हामी येशूको पहिचानबारे एउटा एकदमै महत्त्वपूर्ण कुरा खोतल्नेछौँ। यो एउटा यस्तो प्रश्न हो जसले धेरैलाई अलमलमा पार्छ। येशू नासरी हुनुहुन्थ्यो कि नाजिरी? सुन्दा उस्तै लागे पनि यसको अर्थमा ठूलो फरक छ। ल आउनुहोस्, बाइबलले यसबारे के भन्छ सँगै मिलेर हेरौँ। हो, हाम्रो आजको अध्ययनको मुख्य प्रश्न नै यही हो। के येशूले साँच्चै नाजिरीको भाकल लिनुभएको थियो त? यो प्रश्न धेरैको मनमा आउँछ, हैन त? आज हामी यसको जवाफ धर्मशास्त्रबाटै खोज्नेछौँ। अब यो अलमल कहाँबाट सुरु हुन्छ भन्नुहुन्छ भने यी दुई शब्दहरू नासरी र नाजिरी सुन्दाखेरि लगभग उस्तै लाग्छन्, तर विश्वास गर्नुहोस्, बाइबल अनुसार यिनीहरूको अर्थमा आकाश र पातालको फरक छ। ल, अब यहीबाट सुरु गरौँ है त। के हो त फरक? ल, यो भ्रमलाई जरैदेखि उखेल्न सबैभन्दा पहिले यी दुई शब्दको अर्थ के हो भनेर बुझौँ।
यहाँ भिन्नता एकदमै छर्लङ्ग छ, हेर्नुहोस् है। नासरी हुनु भनेको उहाँ नासरत सहरबाट आउनुभएको हो भन्नु मात्र हो। यो त उहाँको ठेगाना जस्तै भयो, होइन र? जस्तो पोखराको मान्छेलाई पोखरेली भने जस्तै। तर नाजिरी हुनु भनेको चाहिँ पुरै फरक कुरा हो। यो त एउटा विशेष आत्मिक भाकल लिएर परमेश्वरको निम्ति आफूलाई अलग्याउनु हो।
हो, यो नाजिरी भाकल पुरानो करारमा पाइन्छ। यो कुनै सामान्य कुरा थिएन। यो त एउटा व्यक्तिले स्वेच्छाले एकदमै गम्भीरताका साथ लिने वाचा थियो, परमेश्वरको विशेष सेवाको लागि आफूलाई समर्पित गर्ने। यो एउटा गहिरो आत्मिक यात्रा थियो जसका आफ्नै कडा नियमहरू थिए। त्यसो भए प्रश्न उठ्छ, यी नियमहरू के के थिए त? एकजना नाजिरीले के के कुराहरू मान्नु पर्थ्यो? ल, अब धर्मशास्त्रले के भन्छ त्यो हेरौँ। यी नियमहरू बुझ्यौँ भने मात्रै हामी येशूको जीवनसँग यसलाई दाँच्न सक्छौँ। पुरानो करारको गन्तीको पुस्तक त्यसको अध्याय 6मा हेर्नुभयो भने नाजिरी भाकलका तीनवटा मुख्य नियमहरू प्रष्टै लेखिएको छ। पहिलो, दाखको बोटबाट आएको कुनै पनि कुरा खान वा पिउन नहुने, मतलब दाखमद्य मात्र होइन, ताजा वा सुकेको दाख पनि चल्दैनथ्यो। दोस्रो, भाकल गरेको समयभरि छुराले कपाल काट्न नहुने र तेस्रो, कुनै पनि मृत शरीरलाई छोएर वा नजिक गएर अशुद्ध हुन नहुने। एकदमै कडा नियमहरू, होइन त? ल, अब हामीलाई नाजिरी भाकलका नियमहरू थाहा भयो। अब सबभन्दा महत्त्वपूर्ण काम गरौँ। सुसमाचारका पुस्तकहरूले बताए अनुसार येशूको जीवनलाई यी तीन नियमको कसीमा राखेर हेरौँ। के उहाँले यी नियमहरू पालना गर्नुभयो त? पहिलो प्रमाणको लागि आउनुहोस्, यूहन्ना अध्याय 2मा जाउँ, कानाको विवाह भोजमा। तपाईहरूलाई यादै होला, त्यहाँ येशूले आफ्नो पहिलो आश्चर्यकर्म गर्नुभयो। उहाँले के गर्नुभयो? पानीलाई दाखमद्यमा बदल्नुभयो। अब एकछिन सोच्नुहोस् त, नाजिरी भाकलको पहिलो र सबैभन्दा कडा नियम नै दाखमद्यबाट टाढा रहनु थियो, तर येशूले त आफै दाखमद्य बनाउनुभयो। यसले नै प्रष्ट पार्छ कि उहाँ त्यो भाकलमा हुनुहुन्न थियो। अब दोस्रो अनि अझै बलियो प्रमाण हेरौँ। यो प्रमाण आउँछ उहाँको जीवनको अन्तिम भोजबाट, जुन बेला उहाँले आफ्ना चेलाहरूसँग प्रभु भोजको स्थापना गर्नुभयो। लुकाको सुसमाचार अध्याय 22 पद 18मा येशू आफैले भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य नआउन्जेल अब उपरान्त म दाखको बोटको फलबाट पिउने छैन। यहाँ ध्यान दिनुहोस् है, उहाँले के भन्नुभयो? अब उपरान्त म पिउने छैन। यसको सोझो अर्थ के हो? मतलब उहाँले त्यो बेलासम्म पिउनुहुन्थ्यो र त्यो अन्तिम भोजमा पनि पिउनुभयो। यो त नाजिरी भाकलको नियमको ठिक उल्टो भयो, होइन र?
तर कतिपयको मनमा एउटा प्रश्न आउन सक्छ। हामीले देखेका चित्रहरूमा त येशूको कपाल लामो हुन्छ, त्यो नाजिरी भएकोले होइन र? यो एउटा एकदमै सामान्य तर गलत धारणा हो। सत्य के हो भने बाइबलमा येशूको कपाल कति लामो थियो भनेर कतै पनि लेखिएको छैन। हो, त्यस बेलाको चलन अनुसार उहाँको कपाल लामो हुन सक्थ्यो, तर त्यो नाजिरी भाकलको कारणले थियो भनेर चाहिँ बाइबलमा कुनै आधारै छैन।
त्यसो भए बाइबलका यी सबै प्रमाणहरूलाई एक ठाउँमा राखेर हेर्दा हामी येशूको पहिचानबारे एउटा ठोकुवाका साथ निष्कर्षमा पुग्न सक्छौँ। निष्कर्ष एकदमै सरल र स्पष्ट छ। येशू नासरत सहरको हुनुभएकोले, नासरी हुनुभएकोले, तर उहाँले नाजिरीको भाकल कहिल्यै लिनु भएन, त्यसैले उहाँ नाजिरी हुनुहुन्न थियो।
अनि यो कुरालाई बाइबल आफैले प्रमाणित गर्छ। तपाईँले मर्कुस 10:47 हेर्नुहोस् वा प्रेरित 22:8 हेर्नुहोस्, यस्ता धेरै ठाउँमा उहाँलाई नासरी येशू भनेर चिनाइएको छ। तर एउटा कुरामा ध्यान दिनुहोस्, पुरै नयाँ करारमा एक पटक पनि उहाँलाई नाजिरी भनिएको छैन।
यो सानो भिन्नता होइन, यो एकदमै महत्त्वपूर्ण छ।
ल, यति कुरा त स्पष्ट भयो। तर प्रश्न यो हो, यो जान्नु हाम्रो लागि किन जरुरी छ त? नासिरी र नाजिरीको यो भिन्नताले हाम्रो आफ्नो विश्वास र परमेश्वरप्रतिको समर्पणको बारेमा के सिकाउँछ होला?
यहाँबाट हामीले सिक्ने सबैभन्दा ठूलो पाठ यही हो। हेर्नुहोस्, नाजिरी भाकल भनेको केही बाहिरी नियमहरूको पालना थियो। तर येशूले आफ्नो पुरै जीवन र शिक्षाबाट के देखाउनुभयो भने परमेश्वरले बाहिरी नियम कानूनलाई भन्दा हाम्रो हृदयको अवस्थालाई हेर्नुहुन्छ। साँचो समर्पण भनेको देखावटी कुरा होइन, यो त हृदयबाट आउने कुरा हो।
त्यसैले आजको यो अध्ययनलाई म एउटा प्रश्नको साथमा टुङ्ग्याउन चाहन्छु, जुन हामी सबैले आफैलाई सोध्न जरुरी छ। के हाम्रो विश्वास केवल केही बाहिरी नियमहरू पालना गर्नमा मात्रै सीमित छ वा हाम्रो हृदय नै साँच्चीकै परमेश्वरप्रति समर्पित छ? येशूले देखाउनु भएको त्यो भित्री हृदयको समर्पणको बाटोमा हिँड्न प्रभुले हामी सबैलाई मद्दत गरून्। जय मसीह।